ओखलडुङ्गाको खिजीदेम्बा गाउँपालिकाले 46 जना सगरमाथा आरोहीलाई सम्मान गरेको छ। गाउँपालिकाभित्रका सफल सगरमाथा आरोहीलाई पालिकाले काठमाडौँमा भव्य कार्यक्रम आयोजना गरेर सम्मान गरेको हो। सन् 2001मा खिजीदेम्बा नौका दोर्जी शेर्पाले ओखलडुङ्गा जिल्लाबाटै पहिलो पटक सगरमाथा आरोहण गर्नुभएको थियो। त्यसयता खिजीदेम्बाबाट मात्रै हालसम्म 46 जना आरोहीले सफल सगरमाथा आरोहण गरिसकेका छन्। स्वावलम्बी कीर्तिमानी र कर्मशीलहरूलाई खिजीदेम्बाको साथ साहसिक पदयात्रा मार्फत पर्यटन प्रवर्धनमा मिलाउँ हातमा हात भन्ने उद्घोषसहित खिजीदेम्बाले राजधानीमा कार्यक्रम राखेर पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको हातबाट आरोहीलाई सम्मान गरेको हो। सोही कार्यक्रममा आरोही कुङ्गा शेर्पालाई खिजीदेम्बाको पर्यटन सद्भावना दूत घोषणा गरिएको छ। 7 पटक सगरमाथा आरोहण गरेर पालिकाको लोगो समेत सगरमाथामा फहराएका आरोही शेर्पालाई 3 वर्षका लागि सद्भावना दूत बनाइएको हो। पालिकाको पर्यटन प्रवर्धन र आरोहीहरूको मनोबल उच्च बनाउन सम्मानसहित सद्भावना दूत घोषणा गरिएको गाउँपालिका अध्यक्ष गम्बु शेर्पाको भनाइ छ। खिजीदेम्बा पर्यटनको प्रचुर सम्भावना भएको पालिका रहेको यहाँका अधिकांश शेर्पा समुदायका नागरिक पर्यटन व्यवसायमा संलग्न रहेकाले स्थानीय सरकारले अभिभावकत्व प्रदान गरेको अध्यक्ष शेर्पाको भनाइ छ।
खिजीदेम्बा गाउँपालिकाको भविष्य पनि र खिजीदेम्बा गाउँपालिकाको नागरिकको भविष्य पनि जलस्रोत, पर्यटन र कृषि भएकोले हामी गाउँ कार्यपालिकाले लिएको नीति अनुसार र खिजीदेम्बा गाउँपालिकाभित्रका सफल आरोही साथीहरूलाई सम्मान गर्न पाउँदा र यो कार्यक्रम गर्न पाउँदा खिजीदेम्बा गाउँपालिका आफै सम्मानित भएको हामीले महसुस गरेका छौँ र साथै यो सम्मान गर्ने जुन उद्देश्य हामीले लिएका हौँ र सम्मान सँगसँगै हामीले उहाँहरूलाई खिजीदेम्बाको पर्यटन प्रवर्धनमा र त्यहाँका नागरिकहरूको अर्थतन्त्रमाथि उठाउनमा यहाँहरूको योगदान रहोस् भनेर पनि यहाँहरूलाई जिम्मेवारी फोहोर दिलाउन कारणले पनि हामीले यो कार्यक्रम राखेको।
राज्यका तर्फबाट अपेक्षित सहयोग नपाएको अवस्थामा पहिलो पटक आफ्नो पालिकाले सम्मान गरेर हौसला दिएको आरोहीहरूले प्रतिक्रिया दिएका छन्। आरोही र पर्यटन व्यवसायीले पर्यटनका क्षेत्रमा सरकारले ठोस कार्यक्रम ल्याउनु पर्ने माग गरेका छन्। कार्यक्रमका वक्ता एवं जिल्लाका शीर्ष नेताहरूले ओखलढुङ्गाको पर्यटन विकासका लागि पहल गरिरहेको बताएका थिए। खिजीदेम्बा गाउँपालिकाले आरोहीको सम्मान र पर्यटन सद्भावना दूत घोषणा गरेर रचनात्मक काम गरेको भन्दै नेताहरूले पालिकाको प्रशंसा समेत गरेका छन्।
केवल खिजीदेम्बाको मात्रै तपाईँहरू गहना होइन, ओखलढुङ्गाको मात्रै गहना होइन, देशकै गहना हो। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु।
सर्वप्रथम खिजीदेम्बाले आज यो कार्यक्रम आयोजना गरेकोलाई म खिजीदेम्बा गाउँपालिकालाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। नेपालका 753 स्थानीय तहमध्ये आज पहिलो पटक खिजीदेम्बाले आफ्नो सद्भावना पर्यटन राजदूत गर्यो। देशैभरिका 753मा पहिलो भयो। त्यसैले पनि फेरि खिजीदेम्बावासी सबैलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
वास्तवमै आज हामी खिजीदेम्बावासी गर्वले हाम्रो छाती चौडा भएको छ र खिजीदेम्बा गाउँपालिका वास्तवमा आज हामीले यो कार्यक्रमका लागि हामीले चाहिँ एकदमै तपाईँको चाहिँ हाम्रो मन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा पाएका छौँ। पर्यटन प्रवर्धनका लागि खिजीदेम्बा वास्तवमै अहिले भन्यो भने राजधानीबाट हामी खिजीदेम्बाको सदरमुकाम 184 किलोमिटर मात्रै रहेको गाउँपालिका हो र हाम्रो बसोबासको दृष्टिकोणले हामी 30% शेर्पा जाति, 21% तामाङ जाति, 14% सुनुवार, 14% छेत्री, 4% बाहुन र अन्य जातिहरू गरेर मिलेको गाउँपालिका हो।
खिजीदेम्बाका सगरमाथा आरोहीलाई सम्मान गर्दै पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन विकासलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। चण्डेश्वरी एयरपोर्ट सञ्चालनदेखि ओखलढुङ्गाको पर्यटन विकासका लागि योजना ल्याउन आग्रह गर्दै मन्त्री पाण्डेले पर्वतारोहीको योगदानलाई संस्थागत गर्न सरकार लागि पर्ने बताएका छन्।
खिजी चण्डेश्वरी एयरपोर्ट निर्माण भइसकेको छ, तर सुचारू हुन सकिरहेको छैन। यो विषय पनि यहाँहरूले उठाउनु भएको छ। म नेपाल सरकारको संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रीको नाताले आगामी दिनमा तपाईँहरूले उठाएका विषयहरू, यो गाउँपालिकाबाट उठेका विषयहरूलाई नेपाल सरकारले सम्बोधन गर्ने सन्दर्भमा कसरी तत्परता देखाउनुपर्छ त्यसमा प्रतिबद्ध भएको म वचनबद्धता यहाँहरूलाई दोहोर्याउन चाहन्छु।
ओखलढुङ्गाको दुर्गम क्षेत्रमा पर्ने खिजीदेम्बा पर्यटनको प्रचुर सम्भावना भएको पालिका हो। नेपालका घुम्न लायक 100 गन्तव्य सूचीमा पर्ने थोलेदेम्बासहित दर्जनौं पर्यटकीय गन्तव्य रहेको खिजीदेम्बामा पर्यटनको विकास र प्रवर्धन गर्न पालिका जुटेको छ।